विश्वका तिनै जिउँदा मूलवासी मान्छेहरूलाई जो आफ्नो मुलुकमा आफ्नो अधिकारको निम्ति, दासत्वबाट मुक्ति पाउनको निम्ति छाती फुकाएर, टाउको ठडाएर सङ्घर्षरत छन्। हाँसी हाँसी फाँसी जान गर्व गर्छन्, तर दासत्व स्वीकार्न तयार छैन।
यो चाहिँ जलन्धर पाख्रीन आवास हस्तान्तरण गरेर आजको कार्यक्रम सफल गरेर अब चाहिँ हामी हाम्रो घरतिर लाग्दैछौँ। यतिखेर हामी सम्पूर्ण जिल्लाबाट, केन्द्र, नगर, प्रदेशबाट आउनुभएका कार्यकर्ता प्रेसिडेन्टज्यूहरू हामी चाहिँ अब हाम्रो यहाँको कार्यक्रम सफल गरेर फर्किरहेका छौँ। सम्पूर्णमा जय मङ्गोल। तपाईँहरूले देख्न सक्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको आज चाहिँ हाम्रो अग्रज कार्यकर्ता डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिनुहुने जलान्धर पाख्रीनज्यूको आवास हस्तान्तरण कार्यक्रममा गएर हामी कार्यक्रमलाई सफल बनाई अहिले हामी फर्किसकेका छौँ र यहाँ सबै सरहरू हुनुहुन्छ। अब हामी दोलखाको चरीकोट हुँदै सबैजना सर, कार्यकर्ता, नेता नेत्री सबैजना चाहिँ आफ्नो आफ्नो जिल्ला फर्किँदै हुनुहुन्छ।
यो छाती सबै मङ्गोलको,
जनसभा दोलखाको झिलिमिली गाउँपालिका 1बाट
मुटु र धड्कन मङ्गोलको।
सम्पूर्ण
यो छाती सबै मङ्गोलको, मुटु र धड्कन मङ्गोलको।
विभिन्न जिल्लाका कार्यकर्ता सर हुनुहुन्छ।
मरेर आखिर के भयो, जिन्दगी सबै।
श्रद्धेय प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, केन्द्रीय प्रवक्ता रेन्चेन तामाङज्यू, सहसचिव शानबहादुर मेचे लगायत विभिन्न केन्द्रीय सदस्यज्यूहरू, युवा नेता नेत्री को उपस्थिति रहेको थियो। केन्द्रीय सदस्यज्यूहरू कल्पना चौधरी, श्रीषा तामाङ, प्रवीणा थापा, प्रतीक्षा तामाङ लगायत का सर मिसहरू आउनुभएको थियो र उक्त कार्यक्रममा सम्बोधन गरेर कार्यक्रम आज भव्य र सभ्यताको साथ सफल भएको छ। यो दोलखा चाहिँ एकदमै तामाङको बाहुल्यता भएको जिल्ला, तामाङको इतिहास बोकेको जिल्ला। र यहाँ हामीले तामाङ समुदायको इतिहास पनि भेट्न सक्छौँ। त्यो सँगसँगै अहिले त झनै मङ्गोल नेसनल अर्गनाइजेसनमा सबैजना आबद्ध भइसकेको छ। हामी तामाङ, गुरुङ, मगर, राई, लिम्बू नभनिकन सबैजना मूलवासी मङ्गोल हौँ भनेर हामीले एउटा अस्तित्व बोकेर हिँडिरहेका छौँ। र दोलखा जिल्ला एकदमै सुन्दर, जुन चाहिँ दोलखा जिल्लामा रहेको जिरी भन्ने ठाउँलाई चाहिँ नेपालकै स्विजरल्यान्ड भनेर पनि चिनिन्छ र त्यस्ता ऐतिहासिक ठाउँहरू एकदमै सुन्दर दृश्यहरू भएको ठाउँ हो दोलखा।
हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ मङ्गोलको मुक्ति ल्याउनलाई।
हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ मङ्गोल भएर बोल्नलाई।
हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ, हामी।
छ है ए गोपाल तिमलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
मङ्गोल नेसनल अर्गनाइजेसनको प्रथम महाधिवेशन जुन चाहिँ इलाममा भएको थियो 2055 सालमा, विक्रम सम्वत 2055 सालमा, र त्यस महाधिवेशनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको जुन यो 2047 सालको संविधान छ त्यो चाहिँ एउटा संविधान नभइकन कागजको पोस्टो हो भनेर भन्नुभएको थियो।
कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले। कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले।
र यो संविधान चाहिँ बृहत बहुसङ्ख्यक
ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल तिमीले।
जनताहरूको निमित्त नभइकन एउटा अल्पसङ्ख्यक समुदायको लागि मात्र छ, त्यसैले यो चाहिँ एउटा कागजको पोस्टो हो, यो चाहिँ च्यातिनुपर्छ, फेरिनुपर्छ भनेर भन्नुभएको थियो। र त्यसैको केही वर्षपछि करिब करिब 2058 सालमा दोलखाको गैरी मुदी निवासी जलान्धर पाख्रीनज्यूले
जय मङ्गोल छ है ए गोपाल तिमीलाई।
नेपालको 2047 सालको संविधान चाहिँ जलाउनु भयो। र त्यतिखेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अनेक तवरले हरेक किसिमले साथ सपोर्ट गर्नुभएकै कारणले गर्दा चाहिँ जलान्धर पाख्रीनज्यू आज ऐतिहासिक व्यक्ति बन्न सफल हुनुभएको छ।
तिम्रो सपना सदा सदा साकार भइजाओस्। तिम्रो सपना सदा सदा साकार भइजाओस्।
ब्रेक लाग्दैन नभन्नु।
युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन, मङ्गोल हट्ने छैन। जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
जो आफ्नो मुलुकमा आफ्नो अधिकारको निम्ति, दासत्वबाट मुक्ति पाउनको निम्ति छाती फुकाएर, टाउको ठडाएर सङ्घर्षरत छन्। हाँसी हाँसी फाँसी जान गर्व गर्छन्, तर दासत्व स्वीकार्न तयार छैन।
हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। हामी डराउँदैनौँ मङ्गोलको मुक्ति ल्याउनलाई।
हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ। हामी लजाउँदैनौँ मङ्गोल भएर बोल्नलाई।
हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ।
छ है ए गोपाल तिमलाई करोड मङ्गोलको।
ल्यान्ड मोटर चलाएकै हो कि बुढाले चाहिँ।
आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
अलि अगाडि जाउँ न भाइ। त्यहाँ पिसुनी गाडी हो कि अगाडिको?
हो। ऐतिहासिक गाउँ। पहिला पहिला चाहिँ यो ठाउँमा चाहिँ यसरी ढुङ्गाले ढुङ्गा बिछाएर यसरी बाटो बनाएको रहेछ। अनि अब चाहिँ अब अहिलेको आधुनिक स्तरको ढलान गरेर बाटो बन्दैछ।
कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले, कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल तिमीले।
कुनै ठाउँमा चाहिँ पिच पनि बन्दैछ।
जय मङ्गोल छ है ए गोपाल तिमीलाई। तिम्रो सपना सदा सदा साकार भइजाओस्, तिम्रो सपना सदा सदा साकार भइजाओस्, युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। जय मङ्गोल छ है ए गोपाल तिमीलाई।
केटाहरू बाटै जान्दिरहेको छ।
चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन, मङ्गोल हट्ने छैन। जय मङ्गोल छ है ए गोपाल तिमीलाई
तरुल
तरुल ल्याउनु खोज्छ है।
करोड